उहाँहरूलाई चाहिँ पछाडि गेटबाट छोडिएको थियो र हामीलाई सानो सूचना आएको थियो, त्यहीको आधारमा हामी दुई
अलि
सरकारले कूटनीतिक पहल 7 दिनभित्र गरोस्, होइन भने खड्ग प्रसाद ओलीज्यू प्रधानमन्त्रीज्यूलाई नेपालका नागरिकले सडकमा ल्याउन बाध्य हुनेछन्।
हामी ल्याउँछौँ।
कूटनीतिक पहल थालनी गरोस्।
र आज जसरी चाहिँ भनौँ न हाम्रो साधनजी पनि आइसक्नु भएको छ, पुरानो हाम्रो टिम फेरि पनि एकजुटको बद्धताको साथ।
हस्,
अब यो राष्ट्र राष्ट्रियताको लागि
अब एक भएर हिँड्ने कुरा छ।
मङ्गलजी
सम्पूर्ण साथीहरू युवाहरू एकजुट हुनुपर्ने आवश्यकता है।
हामी एकजुट हुनुपर्छ।
हामी कहाँबाट हो जाने?
यही केही शब्द
हिँड्नु अगाडि हो,
यता जाउँ हामी।
एकछिन यसो गरौँ, उता उता गएर हामीले खिचौँ है ग्यादरिङ।
बोल्दै बोल्दै जाउँ न,
अलिकति जान्छौँ हामी, अगाडि जानु दिनुहोस् है।
बाइक छ है, बाइक छ, बाइक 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 bike.
त्यहाँ हेरौँ है, त्यहाँ
यसो गरौँ, यो हिँड्दा हिँड्दै नबोलौँ, तपाईँहरू अगाडि जानुहोस्, उताबाट खिचौँ।
ठिक छ साधनजी आउनु।
कसरी कभर गर।
ज्ञान दाइ के छ, आराम हुन्छ नि?
हेलो, हामी भर्खर रिहाई भएका छौँ।
उताको रोडमा जाउँ न, यहाँ
सरकारलाई आग्रह छ र सरकारलाई आग्रह छ,
ल हामी को हिँडिरहँ दाइ। यहाँ सिधा उता
यो सरकारले 7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरोस्, होइन भने केपी ओलीज्यूको पतन सुरु हुन्छ नेपालमा।
हामीले गर्नु पर्यो भने ओलीसँग गर्छौँ हामी।
तपाईँलाई केही भित्र केही टर्चर छ आगे ज्ञान दाइ?
10 लाख अब भनौँ न युवाहरू भित्रिएका छन्।
हजुर,
भित्र केही टर्चर केही भयो कि तपाईँलाई? साथीहरू टर्चर गरिरह भन्ने कुरा गरिरहेको
अब यत्रो बजे राति छोडेको छ अनि
छैन, सबै छैन। हामीलाई जुन हिसाबले राष्ट्रियताको लागिको आन्दोलनमा सरकारले जुन क्रूर मानवीयता देखाएको छ त्यसको विरुद्धमा हामी छौँ। हामी विधिको शासन मान्छौँ। विधिको शासन मानिसके पछाडि जुन दुई देशका प्रधानमन्त्री बिचमा हुनुपर्ने कुरा प्रधानमन्त्री सुत्नु भएको छ, प्रधानमन्त्री उठुन् र उहाँले सम्झौता गरून्, त्यसपछि मात्र हामीले अरू कार्यक्रमहरू अगाडि थालनी गर्छौँ। र अर्को कुरा के छ भने यो देश र राष्ट्रमा अहिले प्रधानमन्त्री विहीन जस्तो भएको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीको महत्त्व बुझुन्, हाम्रो यही आग्रह छ।
तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु ज्ञानेन्द्रजी, तपाईँ हामी सबैको सरकार हो। त्यसकारण यो सरकारलाई बलशाली बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ। सरकारको तागत भनेको पार्टीमा
शक्तिशाली बनाउने, हामीलाई अझै बढी दिन जेलमा राख्ने खाल, हामीलाई बढी दिन जेलमा।
होइन, शक्तिशाली सुन्नु, शक्तिशाली बनाउने तपाईँ जति लुते सरकार बनाउनुहुन्छ त्यति तपाईँलाई घाटा छ।
मेरो आग्रह के छ भने यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो देशको प्रधानमन्त्री होइनन्।
त्यसैले शक्तिशाली बनाउनुपर्छ।
यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। केपी शर्मा ओली सुतेका छन्, उठाउनु पर्छ। होइन भने हाम्रा मित्र पुण्य जस्ता हजारौँ कार्यकर्ता यो देशबाट कुनै न कुनै दिन नेपाली नागरिकले चेतावनी सहित के गर्छन् भन्ने कुरा अबको जनमानसले देखाउँछ।
होइन, एउटा कुरा के भने मोदीले मिचेका छन् आफ्नो जाली धेरी दुष्ट कपटी नक्सामा नेपालको भूमिलाई लुटेर आबद्ध गरेका छन्। त्यो अपराध विरुद्ध उनलाई इतिहासले माफ गर्ने छैन। हामी स्वाभिमानी देशभक्तहरू अगाडि बढ्छौँ, फिर्ता लिन्छौँ लुटिएको जमिन अन्तर्राष्ट्रिय अदालतमा लगेर पनि।
र सरकारलाई हामी तपाईँको पक्षमा छौँ। तपाईँ भारतको विरुद्ध डलर र खरबौँ रुपियाँ उभिनु पर्यो।
भएर प्रधानमन्त्रीलाई जगाउँ, उठाउँ।
प्रक्रियाको कुरा भयो यो होइन। नेपाली भूमिमा रोड बनाउने, 80 किलोमिटर सडक बनाउने भारतीय सरकारलाई चाहिँ ज्ञानेन्द्र शाहीले केही पनि नभन्ने, बिरामी प्रधानमन्त्री औषधि खाएर बसिराखेको प्रधानमन्त्रीलाई चाहिँ घोक्रे ठ्याक लाउँछु भन्ने किन कुरो मिलेन यहाँ?
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबादै भन्छु म। अर्काको देश यसरी हेप्ने भारतीय विस्तारवादका विरुद्धमा नेपाली नागरिकहरू एकजुट छन्। तर मेरो भनाइ के हो भने भारतका प्रधानमन्त्री त अर्काका देशका हुन्, नेपालको प्रधानमन्त्री होइनन् नि। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन, किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश केपी शर्मा ओलीज्यूको हो। हामी अहिले पनि भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। मोदीजीले जुन काम गर्नुभएको छ, एउटा हेपा प्रवृत्ति गर्नुभएको छ, यसको जवाफ नेपाली नागरिकले अन्तर्राष्ट्रिय अदालतमा दिन सक्छन्, संयुक्त राष्ट्रसङ्घमा दिन सक्छन्। नरेन्द्र मोदीलाई यो पनि हेक्का रहोस् कि यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नेपालले नै उहाँलाई प्रस्ताव गरेर संयुक्त राष्ट्रसङ्घको भारत पनि एउटा देश हो भनेर नेपालले प्रस्ताव गरेको यो हेक्का रहोस्। र अर्को कुरा के हेक्का रहोस् भने हामी सानो मुलुक छौँ भनेर नहेपे हुन्छ, सिङ्गापुरले मलेसियालाई टक्कर दिन्छ, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा पनि भारतले के बुझ्न जरुरी छ भने हामी सानो देश भए तापनि विश्वभरि हाम्रो कूटनीतिक पहल र कूटनीतिक मर्यादा र हाम्रो आन्तरिक जुन सम्बन्ध छ, जुन त्यो सम्बन्ध भारतभन्दा पनि बलियो छ। आज भारतभन्दा बलियो छ, त्यो सम्बन्धले भोलि भारतलाई ठुलो असर पर्छ भन्ने कुरा बुझोस्। अर्काको मुलुकलाई हेप्न कसरी हेप्छन् भने मेरो उदाहरण छ। तपाईँ एउटा घरको आफ्नो छिमेकीले एक दिन एउटा घरमा गएर आगो लगाउँछ भने त्यो घरको मुलीको पनि दोष हुन्छ। मुली घरमा आगो लगाइरहँदाखेरि पनि सुतेर बस्छ भने त्यो मुलीलाई कि त घरको मुलीबाट निकाल्नुपर्छ कि त त्यो मुलीले त्यसको जिम्मा लिनुपर्छ। अहिले केपी शर्मा ओलीज्यूलाई हाम्रो आग्रह छ, भारतले हस्तक्षेप गर्यो, उसले विस्तारवादी काम गर्यो, तर यो देशको जनताबाट तपाईँको जितेर आएको दुई तिहाईका सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ। उहाँ बिउजिनुपर्छ, उहाँ बोल्नुपर्छ, उहाँले वार्ता गर्नुपर्छ। हाम्रो आग्रह यही हो। भारतीय विस्तारवाद त हामी मुर्दाबाद भन्छौँ, तर
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
कारण के छ भने
नारा नलाउनुहोस् है अहिले।
हाम्रो आग्रह यो छ, भारतीय विस्तारवादले जुन विस्तारवादी प्रवृत्ति गरेको छ यो 100% गलत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
यता बसौँ न।
तपाईँ जानुहोस्, अहिले समाउँछ फेरि जानुहोस्।
भारतीय विस्तारवाद मुर्दाबाद।
जानुहोस्, नारा लाउनु थाल्यो।
आउनुहोस् मङ्गलजी, यहाँ एक पक्षभित्र।
एकछिन एकछिन।
झन्डा सहित है तपाईँहरूलाई चाहिँ इन्भाइट छ विरोध प्रदर्शन मोदीको मुखमा।
हजुर हजुर, कति बजे कहाँ,
ओ मिडिया रहेछ, केही छ भोलि स्पेसल छ, समथिङ छ।
कुन ठाउँमा?
भोलि 1 बजे माइतीघर मण्डलामा देश बेच्न पाइँदैन भन्ने ब्यानरसहित हाम्रो कार्यक्रम छ, युवाहरूको, विद्यार्थीहरूको, अधिवक्ताहरूको, सबैको।
हजुर हजुर हजुर
र आज हामी लिपुलेक जाँदै थियौँ, त्यहाँ चाहिँ अब लिपुलेकलाई जान लागिरहेको थियौँ, कलङ्कीबाट हामीलाई गिरफ्तार गर्यो।
हजुर
उहाँहरूलाई लाग्यो होला कि अब लिपुलेक गयो भने हामी सत्य सत्य कुरा त्यहाँबाट ल्याउँछौँ नि त, त्यहाँको जनतालाई सोधेर, त्यहाँको नागरिकहरूलाई सोधेर, त्यहाँको सबै मान्छेहरूलाई सोधेर हामी त्यो ल्याउँछौँ।
हजुर
यही राष्ट्रिय झन्डा थियो, यो पनि खोसियो आज होइन।
हजुर हजुर
त्यसकारण स्वाधीनताका लागि, स्वाभिमानका लागि 1 बजे त्यहाँ उपस्थित हुनुहोला भने भोलि बिहान 10 बजे त्रिभुवन विश्वविद्यालयमा हामी फेरि 250 जना विद्यार्थीलाई खाद्यान्न पनि सहयोग गर्दैछौँ।
हजुर। अब लिपुलेक जाने कार्यक्रम चाहिँ क्यान्सल भयो?
लिपुलेख होइन, हामी जाने प्रयासमा निरन्तर छौँ, हामी छलफलमा छौँ, सहकार्यमा छौँ।
हजुर
हामीले मानवाधिकार आयोगका मान्छेहरूसँग पनि भनेका छौँ।
हजुर
उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले हामीलाई पास दिइदिनु पर्यो।
हजुर
त्यहाँ सशस्त्र प्रहरी खटाउने कुरा पनि सरकारले सुनाइरहेछ, हामीले त्यो सुनिरहेछौँ होइन।
हजुर हजुर अह
अनि उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर बुझ्न पनि जानु पर्यो नि त।
हजुर
त्यसकारण त्यो प्रक्रिया छँदैछ भने निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालततर्फ लैजानका लागि कि अब यो वार गरेर हुने कुरा होइन।
अह हजुर
1 अरब 25 करोड जनसङ्ख्यासँग 3 करोड जनसङ्ख्या भएको मान्छेले लडेर भन्दा पनि हामीले त प्रष्ट रूपमा भन्दै आएको कुरा के हो भने सुगौली सन्धिमा नेपालको राष्ट्र अध्यक्षबाट हस्ताक्षर भएको छैन।
अह हजुर
15 दिनपछि नेपालको राजाले, 15 दिनभित्र नेपालको राजाले हस्ताक्षर गरिसक्नुपर्ने भनेर सुगौली सन्धिमा चाहिँ त्यसरी चाहिँ त्यो सन्धि भएको छ।
हजुर
र भारत किन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा अथवा युएनमा जान चाहँदैन भने यदि युएनले राम्रोसँग छानबिन हुने हो भने नभए नेपालको राष्ट्र अध्यक्षले नै सिग्नेचर नगरेको, हस्ताक्षर नगरेको सन्धि त अमान्य हुन्छ।
हजुर हजुर
भोलि त गुमेको हाम्रो ग्रेटर नेपाल सतलजसम्म, उता चाहिँ तपाईँको चाहिने नालापानीसम्म, यता चाहिँ के अरे टिस्टासम्मको भूमि चाहिँ नेपालको हुन सक्ने सम्भावना हुन्छ कि।
हजुर
त्यसकारण हामी सरकारलाई यो खबरदारी गर्न गइरहेका छौँ। भोलि नागरिकहरूको स्वस्फूर्त आन्दोलन, विरोध आन्दोलन 1 बजे हामीले अघि पनि त्यहाँ पनि
अँ
सर, यहाँलाई गिरफ्तारीको समय कस्तो व्यवहार हो प्रहरीबाट?
होइन, एकदम उहाँहरू सबै हामीलाई चिन्नुहुन्छ, सुरक्षाकर्मी साथीहरू राष्ट्रको बारेमा सोच्छन्। हाम्रो सुरक्षाकर्मीसँग सवाल होइन नि त, हाम्रो प्रश्न कोसँग हो भने
होइन
यहाँलाई नियन्त्रणमा लिँदाखेरिको चाहिँ कस्तो रह्यो व्यवहार?
त्यो अब के हामी लिपुलेकतर्फ अगाडि जाने भनेर गइरहेको थियौँ, त्यो उहाँहरूले चाहिँ पहिला नै त्यहाँ अलरेडी बिहान 6 बजेदेखि खटाइसक्नु भएको रहेछ।
अँ
अहिले त अब हामीलाई त आतङ्ककारीको जस्तै व्यवहार गर्छ राज्यले।
अँ
हेर्नुहोस् है, अब यहीँ पनि पछाडि पछाडि आइरह होला नि साथीभाइहरू भन्नाले राज्यले त्यो किसिमको आतङ्क पैदा भएको छ कि उहाँहरूले लिपुलेख र कालापानी बेच्नु भएको छ।
अह
मैले त हरेकचोटि प्रश्न गर्ने गरेको छु कि महाराज, लिपुलेख र कालापानीको मूल्य कति हो, युवाले कति जेल बेच्नुपर्छ, कति लडाइँ लड्नुपर्छ, कति वार गर्नुपर्छ, कति युद्ध गर्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरू भनिदिनुहोस्,
अह अह हजुर
प्रहरीको चाहिँ राम्रो व्यवहार भयो भन्नुभयो होइन, तपाईँलाई
भनिदिनु पर्यो। र उहाँले बाल
भनेपछि प्रहरी प्रशासन
चाहिँ त्यहाँनिर हामीले त गलत त्यागेको देखेको थियौँ नि।
होइन, अब त्यसरी नभनौँ, उहाँहरूलाई पनि आदेश हुन्छ, पक्राउका आफ्ना खाले नियम हुन्छन्। गिरफ्तार गर्दाखेरि हामी जान मान्दैनौँ, उहाँहरू घसेट्नुहुन्छ, ल जाउँ भन्नुहुन्छ। उहाँहरूले भित्र हामीलाई खाना खुवाउनु भयो, चिया दिनुभयो, राम्रोसँग राख्नुभयो, हामी पनि राज्यको पक्षमा छौँ, देशको पक्षमा छौँ भन्नुभयो।
अँ
उहाँहरूलाई पनि पीडा छ नि। भोलि बुधबार सशस्त्रको चाहिँ नेपालको नेपाली सेनाको हेलिकप्टरबाट सिमानामा जाँदै हुनुहुन्छ, त्यहाँ कस्तो हुने हो, के हुने हो भन्ने कुरा उहाँहरू पनि नेपालको प्रहरी अथवा नेपालको सुरक्षाकर्मी पनि हाम्रो दाजुभाइ हो नि।
अह हजुर
त्यसकारण हाम्रो प्रश्न कोसँग हो भने सत्तासँग हो। हामीले त हरेकचोटि के भनेका छौँ भने खड्ग ओलीले नरेन्द्र मोदीसँग टेलिफोन गर्नु पर्यो, भिडियो कन्फरेन्स गर्नु पर्यो।
हजुर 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 अह
बालुवाटारले तपाईँको चाहिने दिल्लीसँग, काठमाडौँले दिल्लीसँग 1 to 1 के गर्नु पर्यो भने वार्ता गर्नु पर्यो। हेर, तैँले हाम्रो सीमा फिर्ता दिनुहोस् भने हाम्रो रोड चाहिँ कि त भाडामा ले त्यो बनाएको होइन भने अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ र सतलजदेखि कालापानीदेखि टिस्टासम्मको भूमि हाम्रो बनाउँदैछौँ भनेर भन्नु पर्यो।
हजुर हजुर
त्यो गर्न सक्नुहुन्न भने राजीनामा दिएर बालकोट जानु पर्यो र उहाँहरू बालकोट गएर बसेर अनि युवाहरूलाई चाहिँ देश चलाउन दिनु पर्यो।
एउटा मेरो दर्शकहरूको प्रश्न छ, नेपाल पुकार अनलाइन टिभी हेर्नेहरूले के भन्नुहुन्छ भने हेमराज थापाका 100% भनाइप्रति हामी सहमत छौँ। हेमराज थापाले त्यो कपाल किन पालिराखेको छ, कपाल काटेर राष्ट्रिय ढाका टोपी ढल्काएर राष्ट्रवादको कुरा गरे अझ सुहाउँथ्यो भनेर भन्नुभएको छ।
होइन, ढाका टोपी ढल्काउँदैमा राष्ट्रवादी भइने भए केपी ओलीले ढाका टोपी झाडेको छ भने उहाँ त सधैँ ढाका टोपी लगाइराख्नुहुन्छ नि त, बुझ्नु नि?
त्यो यो तपाईँको यो घुम्रो परेको कपालको राज चाहिँ के हो त?
होइन, घुम्रो this is known as the lockdown, के अरे डेड लक क्या, फेरि त्यसरी नभनौँ न, यो त डेड लक कपाल हो। मेरो महान आदर्श भनेको चे गवारा हुन् होइन।
ए
उहाँले के भन्नुहुन्थ्यो भने जो लिडर हो, जो राष्ट्रसेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो।
हजुर,
यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने।
प्रहरी प्रशासनसँग केही गुनासो छैन तपाईँको?
सत्तासँग जसले प्रश्न सोध्छ उसलाई गुनासो हुन्छ भने क्या। यो हामी हार्नलाई केही पनि छैन कि सर, हामी सडकको मान्छे हो, हार्नलाई केही छैन, जित्नका लागि लिपुलेख र कालापानी छ क्या।
जुन सत्तालाई प्रश्न गर्नुको अर्थ छैन त्यही सत्तामाथि प्रश्नमाथि प्रश्न किन थपिरहनु भएको छ तपाईँ?
प्रश्न सोधेर नैतिकवान बन्न सिकाउँछौँ, प्रश्नै सोधेन भने लिपुलेख मिचिएको बेला हामीले प्रश्न सोधेनौँ भने त गाह्रो हुन्छ नि त। र प्रश्न सोधेर नेपालको संविधानलाई मान्ने हुनाले यद्यपि संविधानमा केही कुरा संशोधन गरिनुपर्छ मैले भन्दै आएको छु होइन।
हजुर,
र हामी निरन्तर प्रश्न सोध्छौँ। भोलि तपाईँ वृहत आन्दोलन देख्नुहुन्छ, लक तोडिन्छ है, चेन तोडिन्छ, सत्ताका के तपाईँका पिलरहरू तोडिन्छन् र उन्मुक्त आकाशमा तपाईँहरू सबैलाई स्वागत छ।
भोलि तपाईँलाई माइती घरै जान दिँदैन, काँडा तोडिन्छ लकडाउन।
अरे चन्द्रशेखर आजाद कसरी चाहिँ जामा मस्जिदमा पुग्थे, टेक्निक छ क्या हामीसँग सर। माइती घरमा तपाईँ देख्नुहुन्छ, यसरी बुझ्नुहोस्। अस्ति पनि हामीलाई रोक्न खोजे होइन, हामी त राष्ट्र
हो,
अनि स्वास्थ्यलाई कसरी हेर्नु भएको छ?
सेवक हो, राष्ट्र सेवक
मान्छे भिड भएपछि त अलिकति समस्या पनि आउने होला फेरि।
होइन, डिस्टेन्स मेन्टेन हुन्छ नि त सर होइन, त्यो त हामीलाई पनि थाहा छ नि।
अब एक्लै हिँडेको मान्छे पनि छोपिरहेको रहेछ आज।
डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ होइन। कि तपाईँहरूले लिपुलेख बेच्न दिउँ भन्नु पऱ्यो, लिपुलेख घुम्न दिउँ भन्नु पऱ्यो, होइन भने रोगभन्दा मेरो जीवनभन्दा ठुलो कुरा भने देश हो क्या सर। रोगभन्दा
हजुरहरूको समय के कतिको छ? केही साथीहरूले अझै खिच्न पाइराखेका छैनन्, उहाँहरूको गुनासो रहेको छ। एकैछिन उत्रिएर गर्न सक्नु।
यहाँ एकदम एकदम गाह्रो छ सर। बिहान 10 बजे छोपेको, गिरफ्तार गरेको, सुत्न पनि राम्रोसँग पाएको छैन।
स्वास्थ्य ठिक छ तपाईँको? स्वास्थ्य ठिक छ?
यो अवस्थामा स्वास्थ्य नबिग्रियोस्।
घाँटी के भयो?
अस्ति त्यो नारा लाउँदाखेरि चाहिँ त्यो भएको थियो है। धन्यवाद, यति कुरा गरौँ।
ल ल
प्रेमसहित भोलि 1 बजे निमन्त्रणा सबैलाई, देश बेच्न पाइँदैन भनेर।
सशक्त तयारी छ नि भोलिको लागि, एकदम तयारी छ राम्रो।
माछी मार्न जाउँ न दाजै कालापानीमा भन्ने गीत पनि बज्छ त्यहाँ।
ल ल।
तपाईँ हुनुहुन्छ नि, तपाईँ पत्रकार मात्रै कहाँ हो, राष्ट्रको सिपाही पनि हो क्या। जङ्गे पिलर बन्न तयार हौँ क्या देशका लागि।
तपाईँहरूले त्यो नारा लाउनै भ्याउनुहुन्न भन्ने कुरा हो नि त।
लाउँछौँ हामी, लाउँछौँ।